आज नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा चर्चा। मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिका स्रोतहरू अस्पष्ट नभएको परराष्ट्र मन्त्री खनालको दावी। 2082 सालमा विपदका 7,716 घटनामा 496 जनाको ज्यान गयो। आयातित वस्तुमा 15 दिनभित्र एमआरपी तोक्न विभागको निर्देशन। घर जग्गा कारोबारमा सुधार, मधेस बाहेकका प्रदेशमा 10 आनासम्मका प्लटहरूको कारोबार धेरै। बलियो संसदका लागि नियमावली संशोधनको काम चल्दै तोकेकै समयमा संसद भवन निर्माण गर्न सभामुख अर्यालको निर्देशन। नयाँ वर्षमा पूर्व राजाको अपील, संवाद, सहमति र सहकार्यबाट संवैधानिक समाधान खोज्नुपर्नेमा जोड। वैशाख महिनाका लागि 9वटा बैंकहरूले ब्याजदर घटाए, 10वटाको स्थिर। भाडा नतिरेपछि ऋषि धमलाको रिपोर्टर्स क्लब सहितमा ताला। 2082 सालको अन्तिम दिन हिजो सेयर बजार सामान्य अङ्कले घट्यो, 8 अरब 66 करोड रुपियाँमा किनबेच। हर्मुज जलमार्ग बन्द गर्ने अधिकार कुनै पनि देशलाई नभएको अन्तर्राष्ट्रिय समुद्री संगठनको भनाई। जलमार्गमा आवागमन स्वतन्त्रताको सम्मान गर्न संयुक्त राष्ट्र संघको आग्रह। र सुदूरपश्चिम पहिलो पटक प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश, उपाधिका लागि आर्मीसँग खेल्ने। आइपीएल क्रिकेटमा हैदराबादले राजस्थानलाई हरायो। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा नयाँ वर्ष 2083 साल आजबाट सुरु भएको खबरबाट। आजदेखि विक्रम सम्वत 2083 साल सुरु भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा लिने गरिन्छ। वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एकापसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइदिन्छ। सबैभन्दा पुरानो सम्वतका रूपमा स्थापित विक्रम सम्वत अन्तर्गत नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाइँदै आइरहेको छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन अर्थात् मेष संक्रान्ति पनि भनिन्छ। सूर्यको गतिसँग आधारित भएकोले यो सम्वत शाश्वत तथा वैज्ञानिक रहेको विद्वानहरूको भनाइरहेको छ। हरेक व्यक्तिले गएको वर्षका सफलता असफलताको मूल्याङ्कन गरी नयाँ संकल्पसहित अघि बढ्ने चलन समेत रहेको छ। बिहानै नुहाउने, घर आँगन सफा गर्ने, मठ मन्दिरमा पूजाआजा गर्ने र साथी सङ्गिनी तथा इष्टमित्रसँग शुभकामना आदान प्रदान गर्ने परम्परा आज देशभर नै मनाइन्छ। भक्तपुरमा बिस्का जात्रा र तराईमा सहलेस फूल फुल्ने विशेषता पनि यही दिनसँग जोडिएको छ। यता नयाँ वर्ष 2083 को पावन अवसरमा सन्धिखर्क एफएम 89.8 मेगाहर्जका सम्पूर्ण श्रोताहरू, विज्ञापनदाता, कर्मचारी, पत्रकार, शुभेच्छुक जन एवं घरदेश तथा परदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले सबैमा नयाँ उत्साह, ऊर्जा र सफलताको प्रेरणा प्रदान गरोस् भन्ने कामना समेत गर्दछौं। मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि अस्ति बेलुकादेखि सामाजिक सञ्जालमा त्यसको चर्चा बढेको छ। एक थरीले अधिक नगद, जग्गा र सुन उनीहरूले कसरी कमाए भनेर प्रश्न गरेका छन् भने अर्का थरीले रित्तै राजनीतिमा आएर कमाउनु भन्दा कमाएर राजनीतिमा आएकाहरूले सुशासन कायम गर्ने दावी पनि गरेका छन्। सार्वजनिक सम्पत्तिमा विशेष गरी प्रधानमन्त्री र मन्त्रीहरूको सुनलाई लिएर धेरै चर्चा भएको छ। धेरैले मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत र त्यो कमाए बापत राज्यलाई कर तिरेको विवरण पनि सार्वजनिक गर्नुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले त मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै काठमाडौँमा हिजो विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्तिको वैधानिक स्रोत तत्काल सार्वजनिक गरिनुपर्ने, सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय स्वतन्त्र आयोग गठन गरिनुपर्ने, देशमा बढ्दो भ्रष्टाचार, सुन तस्करी र महँगी नियन्त्रणमा सरकारले ठोस कदम चाल्नुपर्ने माग गरेका छन्। यसैबीच परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिहरूका स्रोतहरू अस्पष्ट नभएको दावी गर्नुभएको छ। मोरिसस भ्रमणबाट फर्केका मन्त्री खनालले त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा आम्दानीका स्रोत स्पष्ट रहेको र कसैले छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सकिने दावी समेत गर्नुभएको छ।
2082 सालमा विपदका घटनामा परेर 496 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 गतेदेखि चैत्र 30 गतेसम्म भएका 7,716 घटनामा 496 जनाले ज्यान गुमाएका छन्। यस वर्ष आगलागीका घटनामा 106 जना र सर्पको डसाइबाट 101 जनाले ज्यान गुमाएका छन्। यस्तै पहिरोमा परेर 76, जनावरको आक्रमणबाट 57, चट्याङ लागेर 48, बाढीमा परेर 39, लेक लागेर 41, हावाहुरीबाट 13, अत्यधिक वर्षाका कारण 7, हिउँ पहिरोमा परेर 6 र डढेलोमा परेर 2 जनाको ज्यान गएको प्राधिकरणले जनाएको छ। विपदका घटनामा 38 जना बेपत्ता भएका छन्। बाढीमा परेर 7, पहिरोमा परेर 5, हिउँ पहिरोमा परेर 5 र जनावरको आक्रमणबाट 1 जना बेपत्ता भएका छन्। प्राधिकरणका अनुसार विपदजन्य घटनामा 1991 जना घाइते भएका छन्। बाढीमा 14, पहिरोमा 92, अत्यधिक वर्षाका कारण 21, चट्याङ लागेर 312, सर्पदंशबाट 533 जना घाइते भएका छन्। यस्तै आगलागीमा परेर 574, डढेलोमा परेर 3, हावाहुरीका कारण 63, जनावरको आक्रमणबाट 251, लेक लागेर 104, हिउँ पहिरोमा परेर 14, असिना लागेर 1 र ढुङ्गा पल्टिँदा 1 जना घाइते भएको प्राधिकरणले जनाएको छ। सरकारले विदेशबाट आयात गरी नेपालमा बिक्री वितरण गर्ने सबै वस्तुमा अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी अनिवार्य उल्लेख गर्न निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना निकालेर 15 दिनको समय सीमाभित्र आयातित तथा मौजात रहेका वस्तुमा एमआरपी नतोकिए कारवाही गर्ने चेतावनी दिएको हो। नेपाल समुद्र पार निकासी पैठारी संघका प्रतिनिधिहरूसँग हिजो भएको छलफलपछि यस्तो निर्णय गरेको विभागले जनाएको छ। विभागका प्रवक्ता नरहरि तिवारीका अनुसार नयाँ व्यवस्था लागू भएपछि आयातकर्ताले अनिवार्य एमआरपी उल्लेख गर्नका साथै वस्तु बिक्री तथा अनिवार्य बिल जारी गर्नुपर्ने उल्लेख गरेको छ। विभागले तोकिएको 15 दिनको अवधि समाप्त भएपछि बजार अनुगमनलाई तीव्रता दिने पनि बताएको छ। प्रतिनिधि सभामा सञ्चालन नियमावलीको नयाँ मस्यौदा तयार गर्ने काम भइरहेको छ। नयाँ पुस्ताको राजनीतिक उदय र बदलिदो जनअपेक्षा बीच संसदलाई थप प्रभावकारी बनाउने उद्देश्यले एक विशेष समितिले यो नयाँ काम अगाडि बढाइरहेको छ। वरिष्ठ पत्रकार जगत नेपालका अनुसार संसदको वास्तविक शक्ति संख्यामा नभई बहसको गुणस्तर र प्रतिपक्षलाई दिइने सम्मानमा निहित हुन्छ। 2048 सालका सभामुख दमननाथ ढुङ्गानाले स्थापित गरेको सरकार सत्तापक्षको र संसद प्रतिपक्षको भन्ने मान्यता आज पनि उत्तिकै सान्दर्भिक रहेको उहाँको भनाइरहेको छ। एउटै पार्टीको विशाल बहुमत हुँदा प्रतिपक्ष कुनामा खुम्चिने र जनअपेक्षा सम्बोधन हुन नसकेमा विद्रोहको भावना जाग्ने नेपालको भनाइरहेको छ। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापाका अनुसार नेपालको संसद अझै पञ्चायती प्रशासनिक ढर्राबाट मुक्त हुन सकेको छैन। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था नियमावलीमा रहे पनि व्यवहारमा कार्यान्वयन नभएको उहाँको गुनासो रहेको छ। मन्त्रीहरूले जवाफ नदिई सदन छोड्ने प्रवृत्तिलाई उहाँले लज्जास्पद बताउँदै संसद सचिवालयलाई थिङ्क ट्याङ्कका रूपमा विकास गर्नुपर्ने सुझाव पनि दिनुभएको छ। वरिष्ठ पत्रकार तथा लेखक हरिबहादुर थापाले बहुमत प्राप्त सरकारहरू प्रतिपक्षले नभई आफ्नै अहंकार र आन्तरिक कलहले ढलेको इतिहास यथार्थ स्मरण गराउनुभयो। संसदमा प्रश्नको संख्या 5000बाट 500मा झर्नु सांसदहरूले सरकारलाई निगरानी गर्न छाडेको संकेत भएको उहाँको विश्लेषण रहेको छ। सभामुखले निष्पक्ष भूमिका नखेलेमा संसदको गरिमा मात्र नभई व्यवस्थामाथि नै प्रश्न उठ्ने उहाँको ठहर रहेको छ। संख्याको बलले नभई विधिको शासन र जवाबदेही संस्कृतिले मात्र लोकतन्त्रको संसद सुरक्षित राख्न सकिने विज्ञहरूको भनाइरहेको छ। घर जग्गा बजारमा सुधारको संकेत देखिएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80लाई आधार वर्ष मानेर तयार गरेको प्रतिवेदन अनुसार उतार चढाव सहित कारोबारमा वृद्धि हुन थालेको देखिएको हो। प्रतिवेदन अनुसार वर्षको पहिलो त्रैमासमा कारोबार कम हुने र तेस्रो तथा चौथो त्रैमासमा उल्लेखनीय रूपमा बढ्ने गरेको छ। प्रदेशगत रूपमा कारोबार संख्यामा मधेस प्रदेश अगाडि रहेको छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा कारोबार कम देखिएको छ। क्षेत्रफलको आकारमा आधारमा महानगर तथा उपमहानगर क्षेत्रमा 5 देखि 10 आना क्षेत्रफलका प्लटमा सबैभन्दा धेरै कारोबार भएको छ। धेरैजसो प्रदेशमा 2.5 देखि 10 आना क्षेत्रफलका घडेरी धेरै किनबेच हुने गरेका छन् भने मधेस प्रदेशमा 20 आना भन्दा माथिका ठूला प्लटमा कारोबार धेरै देखिएको छ। आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्म घर जग्गा कर्जा 72.41% र आवासीय कर्जा 61.55%ले वृद्धि भएको छ। घर जग्गा क्षेत्रबाट प्राप्त सरकारी राजस्व आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासमा 23 अरब 7 करोडसम्म पुगेकोमा त्यसपछि घट्दै 2079-80 को पहिलो त्रैमासमा 8 अरब 20 करोड रुपियाँमा झरेको थियो। पछिल्लो अवधिमा पुनः सुधार भई 2081-82मा झण्डै 15 अरब रुपियाँसम्म पुगेको छ। वाणिज्यिक बैंकहरूले वैशाख महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरेका छन्। 20वटा बैंक मध्ये 9वटाले ब्याजदर घटाएका छन्, 10वटाको स्थिर छ भने कृषि विकास बैंकले ब्याजदर बढाएको छ। Siddhartha bank, Everest bank, Kumari bank, Standard Chartered bank, Citizens bank, त्यस्तै Himalaya bank, Nabil bank, NIC Asia bank र राष्ट्रिय वाणिज्य बैंकले ब्याजदर घटाएका छन्। यस्तै Prime Commercial Bank, Nepal bank, Global IME bank, Machhapuchhre bank, Nepal SBI bank, Laxmi Sunrise bank, Sanima bank, Nepal investment mega bank, Prabhu bank र एनएमबी बैंकको ब्याजदर चैत महिनाको जस्तै रहेको छ। सिद्धार्थ बैंक तथा एनआईसी एसिया बैंकले मुद्दतीतर्फ व्यक्तिगत र संस्थागत दुवैतर्फ अधिकतम ब्याजदरलाई 0.25% बिन्दुले तल झारेको छ। हिमालय बैंकले व्यक्तिगत 0.50 र संस्थागत 0.25% बिन्दुले घटाएको छ। नबिल बैंकले संस्थागत निक्षेपको ब्याज मात्रै घटाएको छ। व्यक्तिगततर्फ सिटिजन बैंकले 0.35%, राष्ट्रिय वाणिज्य बैंकले 0.25%, एभरेस्ट बैंकले 0.20%, कुमारी बैंकले 0.07, स्ट्यान्डर्ड चार्टर बैंकले 0.01% बिन्दुले घटाउँदा नबिल बैंकले संस्थागततर्फ 0.54% बिन्दुले ब्याजदर घटाएको छ। बैंक कृषि विकास बैंकले साधारण बचत सातादेखि संस्थागत खातादेखि संस्थागत मुद्दती निक्षेपसम्मको ब्याजदरमा 0.03% बिन्दुले बढाएको छ। सभामुख डोलप्रसाद अर्यालले संसद भवन निर्माणप्रति चासो व्यक्त गर्नुभएको छ। शहरी विकास मन्त्रालयका कर्मचारी तथा निर्माण कम्पनीका प्रतिनिधिहरूसँग हिजो छलफल गर्दै उहाँले तोकिएको समयमा भवन निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको हो। छलफलमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका उपसभामुख रवि कुमारी ठाकुर र राष्ट्रिय सभाका उपाध्यक्ष लीला कुमारी भण्डारी समेतको उपस्थिति रहेको थियो। विक्रमसम्म 2076 साल असोज 18मा संसद भवन निर्माणका लागि तुण्डी शेख जेबीसँग 7 अरब 94 करोडमा सम्झौता भएको थियो। प्रारम्भमा 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि हालसम्म 6 पटक समय थप भइसकेको छ। पछिल्लो सम्झौता अनुसार आगामी जेठ 9 गते भित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने रहेको छ। हालसम्म भवनको 94% निर्माण सम्पन्न भइसकेको शहरी विकास मन्त्रालयले जनाएको छ। भवनको इन्टेरियल ठेक्का केसी श्यामसुन्दर बानिया जेबीसँग 2 अरब 34 करोड र छाना निर्माणका लागि चेनलिङ इन्जिनियर्ससँग रु 3 करोड 80 लाखमा ठेक्का सम्झौता भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले संवाद, सहमति र सहकार्यबाट संवैधानिक समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ। नयाँ वर्ष 2083 को अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै उहाँले भन्नुभएको छ, संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ संकल्पित बनौं। नेपालको शान्तिको भूमि बनोस्, उन्नतिको मुलुक बनोस् अनि आफ्नै मौलिक सनातन र पहिचानबाट परिचालित एवं प्रतिष्ठित बनोस्। सबै नेपालीले न्याय, शान्ति र सुख पाउन्, यही हाम्रो सदिच्छा रहेको छ। उहाँले आम नागरिकले कुनै प्रकारको शारीरिक, मानसिक, भौतिक तथा जीवनयापनको मामलामा त्रास, पीडा, अभावको अनुभव गर्न नपर्ने गरी काम गर्नुपर्ने पनि बताउनुभयो। देशमा समस्याको चाङ रहेको बताउँदै उहाँले हरेक क्षेत्रमा भरपर्दो आत्मनिर्भर भएर परनिर्भरताबाट र स्वाधीन भएर पराधीनताबाट देशलाई जोगाउन अपील पनि गर्नुभएको छ। समाज कल्याण परिषदले भाडा नतिर्ने रिपोर्टर्स क्लब सहित संस्था र पसलमा ताला लगाएको छ। हिजो परिषदले परिषद अन्तर्गत रहेको भिरकुटी मण्डपका ती भाडा नतिर्ने संस्थाहरूमा ताला लगाएको हो। परिषदले भाडामा लिएर पनि वर्षौं भाडा नतिरेपछि 20 भन्दा बढी सटरमा तालाबन्दी गरिएको जनाएको छ। पटक पटक जानकारी गराउँदा पनि भाडा नतिरेको परिषदको भनाइरहेको छ। परिषदका कर्मचारीहरूले सुरक्षाकर्मी सहित सहयोगमा तालाबन्दी गरेपछि भाडा लिने संस्थाका पदाधिकारी र परिषदका कर्मचारीहरूबीच चर्काचर्की समेत चलेको थियो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। 2082 सालको अन्तिम दिन शेयर बजार हिजो सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 4.18 अङ्कले घटेर 2833.60 बिन्दुमा झरेको हो। हिजो होटल तथा पर्यटन, जलविद्युत, लगानी, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको सूचक घटेकोमा अन्य समूहको सूचक 1.62 प्रतिशतले ओह्रालो लागेको छ। हिजो 153वटा कम्पनीको सेयर घटेकोमा 105वटाको बढेको छ। यस्तै 12वटा कम्पनीको सेयर घटबढ भएको छैन।
हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अस्ति 8 अरब 79 करोडको कारोबार भएकोमा हिजो 342वटा कम्पनीका 2 करोड 1 लाख किता सेयर 8 अरब 66 करोड रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिका र इरान युद्धका कारण अवरुद्ध भएको स्ट्रेट अफ हर्मुजमा पानी जहाज रोक्ने कानूनी अधिकार कुनै पनि देशलाई नभएको राष्ट्रसंघको सामुद्रिक निकायले बताएको छ। अन्तर्राष्ट्रिय समुद्री संगठन आईएमओका महासचिव आर्सेनियो डोमिन्गुएजले इरान विरुद्ध अमेरिका र इजरायलले आक्रमण गरेपछि युद्ध सुरु भएको 6 हप्तापछि हर्मुज जलमार्ग अवरुद्ध हुनु अन्तर्राष्ट्रिय कानून विपरीत भएको बताउनु भएको एएफपीले जनाएको छ। अमेरिकाले हिजोदेखि हर्मुज र वरपरका इरानी बन्दरगाहमा नाकाबन्दी घोषणा गरेको छ। यो क्षेत्र अहिले इरानी सेनाले नियन्त्रणमा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय कानूनले कुनै पनि देशलाई अन्तर्राष्ट्रिय पार वहनमा र पारवहनका लागि प्रयोग हुने जलमार्गको प्रयोगको स्वतन्त्रतालाई निषेध वा अवरुद्ध गर्ने अधिकार नरहेको आईएमओका प्रमुखले स्पष्ट पार्नु भएको छ। इरानले आफ्ना सहयोगी देशका जहाजहरूलाई जलमार्ग पार गर्न अनुमति दिइरहेको छ भने केही देशहरूलाई पैसा तिर्नुपर्ने बताएको छ। मध्यपूर्व र विशेष गरी हर्मुज क्षेत्रमा देखिएको संकटलाई सम्बोधन गर्न र जहाज सञ्चालनमा मद्दत गर्न संगठनले पहल सुरु गरेको पनि उल्लेख गरेको छ। यसैबीच संयुक्त राष्ट्र संघले सबै पक्षलाई हर्मुज जलमार्गमा आवागमन स्वतन्त्रताको सम्मान गर्न आग्रह गरेको छ। राष्ट्रसंघका प्रवक्ता स्टेफान दुजारिकले महासचिव एन्टोनियो गुटेरसको भनाई उद्धृत गर्दै हर्मुजमा आवागमन स्वतन्त्रताको सम्मान गर्न सबै पक्षलाई आह्वान गर्नुभएको अल जजिराले जनाएको छ। वासिङटन र तेहरान बीच इस्लामाबादमा भएका वार्ता असफल भएपछि अमेरिकी सेनाले इरानी समुद्री आवागमनमाथि नाकाबन्दी लागू गरेपछि मध्यपूर्वमा तनाव थप चर्किँदै गएको छ। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा ऊर्जा संकट बढ्दै गएको छ भने विश्व अर्थतन्त्र प्रभावित हुने संकेत पनि देखिएको छ। हामी सन्धिखर्क डायरीको अन्त्यमा छौं। डायरीको अन्त्यमा अब केही खेल खबर। सुदूरपश्चिम प्रदेश पहिलो पटक प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। हिजो भएको खेलमा एपीएफ क्लबले मध्य प्रदेशलाई हराएसँगै सुदूरपश्चिम उपाधि नजिकै पुगेको छ। अब सुदूरपश्चिमले फाइनलमा आउँदो शुक्रबार त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। प्रधानमन्त्री कपमा पहिलो पटक दुई विभागीय टोली बाहेकको फाइनल हुन लागेको हो। वीरगञ्जमा भएको खेलमा एपीएफले मधेसलाई 74 रनले हराएको हो। एपीएफले दिएको 391 को रन लक्ष्य पछ्याएको मधेसले 50 ओभरमा 8 विकेट गुमाएर 316 रन मात्र बनाउन सफल भयो। यसअघि टस हारेर ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 5 विकेट गुमाएर प्रतियोगिताको इतिहासकै धेरै 390 रन बनाएको थियो। यस्तै जनकपुरमा भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 185 रनले हराएको छ। आर्मीले दिएको 363 रनको लक्ष्य पछ्याएको कोशी 36 ओभरमा 177 रन बनाउँदा अल आउट भएको थियो। यसअघि टस हारेर ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर 362 रन बनाएका थिए। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 57 रनले हराएको छ। जारी आइपीएलमा राजस्थानले 5 खेल खेल्दा यो पहिलो हार रहेको छ। हैदराबादले दिएको 217 रनको लक्ष्य पछ्याएको राजस्थान 19 ओभरमा सबै विकेट गुमाउँदै 159 रनमै समेटिएको थियो। 5 खेलमा 3 हार र 2 जितसहित हैदराबाद 4 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ भने 5वटै खेल खेलेको राजस्थान 4 खेलमा जित र 1 खेलमा पराजित हुँदै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत रहेको छ। आइपीएलमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। यो खेल बेलुका 7:45 बजे चेन्नईमा सुरु हुनेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। आज नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा चर्चा। मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिका स्रोतहरू अस्पष्ट नभएको परराष्ट्र मन्त्री खनालको दावी। 2082मा विपदका 7,716 घटनामा 496 जनाको ज्यान गयो। आयातित वस्तुमा 15 दिनभित्र एमआरपी तोक्न विभागको निर्देशन। घर जग्गा कारोबारमा सुधार। मधेस प्रदेश बाहेकका प्रदेशमा 10 आनासम्मका प्लटहरूको कारोबार धेरै। बलियो संसदका लागि नियमावली संशोधनको काम चल्दै तोकेकै समयमा संसद भवन निर्माण गर्न सभामुख अर्यालको निर्देशन। नयाँ वर्षमा पूर्व राजा ज्ञानेन्द्र शाहको अपील। संवाद, सहमति र सहकार्यबाट संवैधानिक समाधान खोज्नुपर्नेमा जोड। वैशाख महिनाका लागि 9वटा बैंकले ब्याजदर घटाए, 10वटाको स्थिर। भाडा नतिरेपछि ऋषि धमलाको रिपोर्टर्स क्लब सहितमा ताला। 2082 सालको अन्तिम दिन हिजो सेयर बजार सामान्य अङ्कले घट्यो। 8 अरब 66 करोड रुपियाँमा किनबेच।
हर्मुज जलमार्ग बन्द गर्ने अधिकार कुनै पनि देशलाई नभएको अन्तर्राष्ट्रिय समुद्री संगठनको भनाई। जलमार्गमा आवागमन स्वतन्त्रताको सम्मान गर्न संयुक्त राष्ट्रसंघको आग्रह। र सुदूरपश्चिम पहिलो पटक प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश, उपाधिका लागि आर्मीसँग खेल्ने। आइपीएल क्रिकेटमा हैदराबादले राजस्थानलाई हरायो। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।